वीरगन्जमा को छ? अनि वीरगन्जमा यसरी तपाईँ जहिले पनि नभए पनि यहाँ चाहिँ यसरी पेसेन्टसँग दुर्व्यवहार गरिन्छ। कोही एउटा हस्पिटल प्रशासन आएर सोध्दैन पेसेन्टसँग। अहिले म हस्पिटलमै छु, त्यत्रो भाइरल गर्नुभएको छैन। आज चाहिँ नि त्यहाँ चाहिँ नि बसिरहेको पेसेन्टको एउटा उसलाई चाहिँ नि आमालाई चाहिँ कुटेछ प्रहरीले, होइन? तपाईँहरू चाहिँ त्यहाँ खानाको लागि साफ गर्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ त्यहाँ त्यत्रो लामो पुरा बरन्डाभरि फोहोरै फोहोर राखेछ, होइन? लकडीको त्यो प्याडहरू सब त्यो के भन्छ त्यो सबै चिज छ। अनि यहाँ बाथरुमको न टोइलेटको न बत्ती बल्छ न केही बल्छ। अनि फोन गरेर त भएन नि डाक्टर साहब, यो त साह्रै लापरवाहीको चरम सीमा भयो यो त। नबोलेको अब अन्तिममा तपाईँहरूले बोल्न मजबुर गरिरहनुपर्छ मलाई है। यो चाहिँ अति नै भयो। यो चाहिँ नि कम्तीमा चाहिँ त्यो पेसेन्टसँग दुर्व्यवहार गरेपछि हजुरहरूले प्रशासनमा एउटा चाहिँ नि जिल्ला प्रहरीमा एउटा चाहिँ त्यसलाई चाहिँ कारवाही गर्न पत्र लेखेर पठाउनुपर्छ, त्यो पनि भएको छैन। मलाई एकचोटि बुझेर खबर पाउनु एकचोटि। कति बेला पुरा सोसियल मिडिया पुरा भाइरल थियो, त्यही हेरेर म अहिले आउँदैछु यहाँ, मलाई पनि थाहा थिएन।